ब्याक ट्रेलर रिलिज हुन गइरहेको छ। यहाँहरूको साथ र सहयोगको अपेक्षा गर्छु। हस्, धन्यवाद।
सबैजनालाई नमस्कार। आज पिंजडाको रिटर्न एगेनको चाहिँ ट्रेलर सार्वजनिक हुँदैछ। सो म आफैले स्वाभाविक ठान्छु, किनभनेदेखि योभन्दा अगाडि निखिलजीको पहिलो मुभी पनि मैले नै वितरण गरेको थिएँ चलचित्रलाई। र चाहिँ आज फेरि पिंजडा ब्याक एगेन भएर आउँदा पनि जोड्न पायो, म एकदम खुसी छु। र चलचित्र नचलेको अवस्थामा चलचित्र चाहिँ धेरै मुभीहरू बनेको छ, त्यसमा अनुमान गर्न पाइन्छ कुन चलचित्र चल्छ, कुन चलचित्र चलेन भन्ने। यहाँ मात्रै होइन, संसारमै त्यही चलन छ। अब नेपालमा पनि झन्डै झन्डै 150वटा सिनेमासम्म बनेको हाम्रो रेकर्डमा छ। तर चाहिँ नि चलचित्र फर्को मार्ने भनेको 4देखि 10वटा मात्रै हो। त्यस कारणले यसपालि चाहिँ नि हिमालजीले चाहिँ राम्रो चलचित्र बनेको मैले महसुस गरेको छु। किनभनेदेखि चलचित्र एक्सन, निखिलको सिनेमा भनेपछि एक्सन मात्रै भन्ने खोज्नेलाई उहाँले स्टोरीमा बाँध्नु भएको छ। पक्कै पनि सबै पिंजडा टिमले चाहिँ मिहिनेत गरेको छ। आशा छ मलाई चाहिँ यो चलचित्र चल्छ भनेर म शुभकामना दिन चाहन्छु। जस्तै हाम्रो नरेशजीले अहिले एनाउन्स गरेर थाहा पायो भने यो हरेक 26 26 गते चाहिँ नि एनाउन्स गरेको भनेर 26 चौको झन्डै 1 करोड 4 लाख त पाउने भयो जस्तो मलाई लाग्यो यो चलचित्रमा। किनभनेदेखि हिमालजीले त्यही हिसाब गरेको होला, यो 26 26 चौको मात्रै होइन कि दसौँ होस्, मेरो शुभकामना छ। नमस्कार।
धन्यवाद नरेशजी। सर्वप्रथम त फेरि पनि मेरो निमन्त्रणा स्वीकारेर तपाईँहरू सबैजना आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। पिंजडा ब्याक अगेनको विषयमा मैले भन्नुपर्दाखेरि चाहिँ पहिलो पिंजडा ब्याक अगेन एउटा रिभेन्ज र एक्सन बेसमा थियो भने यो एउटा पिंजडा ब्याक अगेन चाहिँ अहिले तपाईँको एउटा मनको एउटा भावनाको पिंजडा बनिएको, भाग्यले बनिएको पिंजडा हो। त्यसले गर्दाखेरि अब चलचित्रको बाँकी चिज त अब ट्रेलरबाट तपाईँले कति मूल्याङ्कन गर्नुहुन्छ थाहा पाइहाल्नुहुन्छ होइन। बाँकी चाहिँ अब मैले अलि बढी बोल्नुभन्दा पनि पब्लिकबाटै यसको सही जवाब के छ त, पिंजडा पहिलो पिंजडाबाट मैले दोस्रो पिंजडा ब्याक अगेनलाई कसरी न्याय दिएको छु भने पब्लिकबाट र तपाईँहरूबाट, तपाईँहरूको सल्लाहबाट सुन्न चाहन्छु म। धन्यवाद।
Hello everyone, thank you so much for coming, होइन। आज चाहिँ अलिकति अस्वस्थ भएको कारणले धेरै बोल्न चाहन्न, नाकै स्वर पनि आएछ, बट स्टिल म चाहिँ यो मुभीबाट आफ्नो पर्फर्मेन्स वाइज होस् या एउटा एक्टर भनेर स्ट्यान्ड गर्नलाई चाहिँ एकदम होपफुल छु, होइन। डेफिनेटली तपाईँहरूले या अडियन्सहरूको कमेन्ट्सले चाहिँ फ्युचरमा इम्प्रोभाइज होस् या पोजिटिभ फिडब्याक आए पनि, होइन, म दुवै एक्सेप्ट गर्नेछु। त्यति भन्दै I would say enjoy the trailer.